बाढी गोबिन्द_बहादुर_मल्ल_गोठाले। धनियाँ चमारको आँखा एकदम विस्फारित भयो। ऊ त्यही विस्फारित नेत्रले अगाडि हेरेको हेरे थियो। उसले विश्वासै गर्न सकेको थिएन। उह, त्यो रमा बाबु, उसको मालिक। रमा चौधरी केही पर पारिपट्टिको बाँसको छेउ छेकबारमा टाउको अडाएर घुरिरहेको थियो। धनियाँ चमार एकदम चकित थियो। उसको मालिक रमाबाबुको यो हविगत। रमाबाबु पनि शरणागत थियो धनियाँ चमार झैँ बाढी पीडित उद्धार शिविरमा। धनियाँ चमार अर्को शिविरमा नअटाएर यहाँ आएर बसेको मात्रै थियो। उसले रमाबाबुलाई देखिहाल्यो। यो शिविरमा पनि त्यत्तिकै हुल थियो, अटेस मटेस, तर ऊ एक्लो भएकाले ठाउँ पाएको थियो। धनियाँले रमाबाबुको आसपास घाँटी तन्काई तन्काई हेऱ्यो, तर उसले रमाबाबुको परिवारको कोही एकजना पनि देखेन। अर्को आश्चर्य, रमाबाबु एक्लो, एकदम एक्लो। उनको जहान परिवार सब गायब, मालिकाइन पनि गायब, छुनमुनी केटाकेटी सब गायब। उसका आफ्ना केटाकेटी स्वास्नी गायब भए जस्तै रमा मालिकको पनि सब गायब। शिविरमा हुलमुल त्यस्तै थियो, खल्लीबल्ली त्यस्तै थियो, तर धनियाँले मालिकलाई हेरिरह्यो। उसले अहिले आफ्नो जहान बच्चा एकदम बिर्सेको थियो र मालिकका जहान परिवारलाई मात्रै सम्झिरहेको थियो। झुसझुसे दारीजुङ्गाले छोपेको ओठमा र्याल निकालेर मालिक बेसुध घुरिरहेको थियो। उसले हेरिरह्यो। निष्पट अँध्यारो रात, घरभित्र पानी, कोठाभित्र पानी, पानी नै पानी, जताततै पानी। धनियाँ चमार चिच्याएको चिच्याई फुसको घर ढल्यो। चिच्याएको चिच्याई केटाकेटी, चिच्याएकी स्वास्नी, चिच्याएको आवाज गायब। ऊ भएभरको बलले पानीमा हातले छ्याप छ्याप्ती गर्दै स्वास्नी केटाकेटीलाई खोज्यो। ऊ हिँड्न खोज्यो, दौडन खोज्यो, भएभरको बलले आँखा च्याती च्याती खोज्यो, आँखा च्याती च्याती स्वास्नी केटाकेटीलाई खोज्यो। सब बेकाम, निरर्थक। पछि ऊ शिविरमा पुगेको थियो। हुलमुलको एउटा मान्छे भएर ऊ बसेको थियो र पानी पानी चारैतिर भएकाले पानी पानीको सपना देखिरहेको। पछि कसैले उसलाई उठाएर कोट्याएर उठायो। ऊ उठ्यो। उसको हातमा केही पर्यो, खानेकुरा जस्तै केही चिज थियो र त्यसलाई उसले एकटक हेरिरहेको थियो। रमा चौधरी अझै बिउजिएको थिएन। त्यतिका झुत्रे झाम्रे बाढी पीडितहरूको सुस्ताएको हाहाकारको बीचमा ऊ अझै सुतेर घुरिरहेको थियो। धनियाँ चमारको आँखा रमा चौधरीको अनुहारबाट हट्न सकेको थिएन। उसको बाबु रमा चौधरीकै घरको हरुवा थियो। ऊ पनि उसै कहाँको हरुवा। उसको बाबुले रमा चौधरीको बाबुसँग कर्जा लिएको थियो। जीवनभरि हरुवाई गरेर पनि कहिल्यै त्यो कर्जा फर्किएन। ऊ मर्यो। अहिले त्यो कर्जा धनियाँ चमारले फर्काउनुपर्छ हरुवाई गरेर। यसै बीचमा उसले फेरि कर्जा लिएको छ रमा चौधरीसँग। कति लिएको छ त्यो हिसाब गर्न सक्दैन ऊ। मालिक रमा बाबुले जति भन्नुहुन्छ त्यति। उसलाई थाहा छ त्यो कर्जा कहिल्यै फर्किँदैन, जीवनभरि हरुवाई गरे पनि। तर उसले काम पाएको छ जीवन धान्न। उसका स्वास्नी केटाकेटीले रमा मालिकको घरमा परिआएको काम गर्छन्, ज्याला पाउँछन् र कहिलेकाहीँ बचेको छेको कुरा खान पाउँछन्। बिहान सबेरै गएर हलो जोतेर फर्किएपछि उसले जलखाइ खान पाउँछ भोको पेटमा। जलखाइमा सधैँजसो भिजाएको काँचै चामल, नुनको ढिको र सकेसम्म पिरो खुर्सानी हुन्थ्यो। सधैँजसो पिरो खुर्सानी टोक्थ्यो र जिब्रो पड्काउँथ्यो। रमा मालिकको कति सम्पत्ति छ त्यो धनियाँ चमारलाई थाहा छैन। पहिले धेरै थियो भन्ने उसले सुनेको थियो। दाजुभाइ फटेदाको फाँट घट्दै गएर भूमि सुधारपछि उनको भागमा 20 बिघा बाँकी छ। 10 बिघा जति मोही लागेको छ र बाँकी आफ्नै जोताइमा छ। त्यही जोताइमा धनियाँ चमार हल जोता चलाउँछ। रमा मालिकको पक्की कोठा जस्तै घर छ। घरको सामुन्ने खलिहान छ र खलिहानसँगै दुईटा भकारी छाती फर्काएर ठाडो छ। दुई जोर गोरु बरद छ। हलो जोतेर फर्केपछि गोठ बाहिर बाँधिएको हुन्छ। नादमा मनग्गे भुसा खाएपछि बाँधेको बाँधी भुइँमा बस्छन् र एकनाससँग उग्राइरहेका हुन्छन्। दुई चारवटा गाई र बाछा छन्। एउटा ब्याएको भैँसी छ र सधैँ रातो आँखाले घुरेर हेरिरहेको हुन्छ। अहिले खोइ त्यो? धनियाँ चमार झसङ्ग झस्क्यो र सजग भयो। खोइ रमा मालिकको त्यो घरद्वार, खेत, खलिहान सबै बग्यो पानीमा, सबै बगायो पानीले। त्यो गाई बस्तु, बरद भैँसी सबै पानीमा हरायो। अचानक।
उसलाई उठेर चिच्याउन मन लाग्यो, यो होइन, होइन, हुनै सक्दैन। तर शिविरमा ऊ जस्तै यत्रतत्र फैलिएका मानिसको आँखाले भनिरहेका थिए, यो हो, यो हो। पल्लो गाउँको नथुनिया खत्बेको आँखाले यही भन्छ। त्यो फेरि अर्को गाउँको रामपुरको मगनिया साउको अनुहारले यही भन्छ, यो हो, यो हो। ती गाई गोरु भैँसीसँग धनिया चमारको सुख दुःख गाँसिएको छ। लस्ट भएर भुसा उग्राएर आफू जस्तै अर्को जन्म हेरेर बसेको उसलाई लाग्छ। हो, अर्को पनि एउटा हरुवा छ झ्यालादारीमा। त्यो कमजोर कहिले आउँछ कहिले आउँदैन। मालिकले त्यसको भर गरेको छैन, खालि उसकै मात्र भर गरेको छ। ती सबै गाईबस्तु उसैलाई पर्खेर बसेको जस्तो लाग्छ उसलाई। उसँगै मात्र लहसिएको उसलाई लाग्छ। रमा मालिकको घरको अरूले कुटी खुवाएको धनिया चमारलाई चित्त बुझ्दैन थियो। ऊ मौका बेमौका पराल घाँस नादमा हालिहाल्थ्यो। गाई वस्तुहरू सधैँ उसको अनुहार आशामुखी भएर हेरिरहेको उसलाई लाग्थ्यो। त्यसमध्ये एउटा बैल साह्रै बदमास, चकचके, जति फोहोर फोहोर गाली गरे पनि सुनिरहन्थ्यो। जति गाली गरोस्, जति लट्ठीले ठोकोस्, बेपरवाह उफ्रिरहन्थ्यो। फेरि अर्को छ ढिटा, हलो जोत्दा जोत्दै थचक्क बस्थ्यो। पछिल्तिर कन्डामा लट्ठी घोचेर जति उठाउन खोजे पनि उठ्दैनथ्यो र जति मुड्की हिर्काए पनि उठ्दैनथ्यो। पटापट जति लट्ठी बजारे पनि उठ्दैनथ्यो। पछि धनिया चमार थकित भएर त्यही बैलको जिउमा टाउको टेकाएर सुस्ताउँथ्यो र बैलले पनि टाउको फर्काएर उसलाई सुँघ्न खोज्थ्यो। खोइ ती सबै कहाँ हराए, कहाँ हराए? रमा चौधरी, रमा मालिकले आँखा पर्लक्क खोल्यो। आँखाले चारैतिरको सबैलाई हेऱ्यो, धनिया चमारलाई पनि हेऱ्यो। त्यो आँखाले धनिया चमारलाई चिनेन। त्यो आँखाले त्यहाँ बसेका अरू कसैलाई पनि चिनेन। त्यो आँखा भावविहीन थियो। त्यो आँखाले सबैलाई बिर्सेको थियो। रमा मालिकको त्यो लथालिङ्ग मानिसको जमघटमा त्यसै परेको मात्र थियो। त्यो आँखाले आफ्नो हराएका जहान, बच्चा, छोराछोरी कसैलाई खोजेन। उसले सबैलाई बिर्सिएको थियो। धनिया चमार एवं भूमिकामा मालिकनिर जान खोज्यो, तर उठ्न सकेन। ऊ आफै शर्मायो। उसलाई आफैलाई शरम लाग्यो, मालिकको यो हविगत। शिविरमा खल्ली बल्ली मच्चियो र त्यो खल्ली बल्लीसँगै धनिया चमार सचेत भयो। लुगा बाँड्ने काम भएको थियो। उसको हातमा पनि एउटा पोका पर्यो। त्यो लुगाको पाकेट थियो। उसले हेऱ्यो, त्यसमा गन्जी छ, लुङ्गी छ र ओढ्ने पनि छ। अनायास धनिया चमार खिस्स हाँस्यो। उसले आफूले नयाँ लुगा कहिल्यै किनेको थिएन। उसले कहिलेकाहीँ मालिकको जडाउरी अहङ्गा मात्र लगाएको छ। फगुवामा मालिकले किनिदिएको नयाँ छहाते सेतो धोती लगाएको छ। अनायास धनिया चमारको आँखा रमा मालिकमा पर्यो। अर्को आश्चर्य। रमा मालिकले उसले लिए जस्तै त्यस्तै पाकेट हात थापेर लियो र काखमा राख्यो। धनिया चमारले त्यस्तै विस्फारित नेत्रले हेरिरह्यो। दैवी प्रकोपको अघिल्तिर नतमस्तक शिविरमा मानिसको श्वास प्रश्वास समेत सुस्ताइरहेको थियो। एउटा मानिसको व्यथा अर्को मानिसको व्यथामा मिसिएर एकाकार भएको थियो। एउटाको भताभुङ्ग भएको घर अर्काको भताभुङ्ग भएको घरसँग मिसिएको थियो र मिसिएर सँगसँगै पानीमा बगेर गायब भएको थियो। शिविरमा कोही सुतेका थिए, कोही बिउजेका थिए र सबैलाई समेटेर शिविर सास फेरिरहेको थियो। धनिया चमार मानौ त्यो शिविरको सासप्रति एकाग्र भएर मौन थियो। मानौ त्यो शिविरको सासभित्र उसका आफ्ना स्वास्नी केटाकेटी सबै बिलाए, बेपत्ता भए। उसले आँखाले आँखा तानी तानी खोज्न पनि छाडिसकेको थियो। ऊ पनि शिविर जस्तै नतमस्तक छ। नियतिको अघिल्तिर मानौ उसले यी सबै स्वीकारेको छ। शिविरका अरू मानिस झैँ ऊ पनि आँखा चिम्लेर बसिरह्यो। थाप थापको आवाजसँगै उसले आँखा खोल्यो। अब खानेकुराको पालो आयो। खानेकुरा बाँड्ने काम भइरहेको थियो। मानौ धेरै दिन भयो उसले खाने केही नखाएको। उसलाई अचानक भोक लाग्यो। उसको पनि पालो आयो हात थाप्ने। प्लास्टिकको झोलामा खानेकुरा थियो। त्यसमा चिउरा थियो, बिस्कुट पनि थियो। उसले त्यो बिस्कुट कहिले किनेर खाने आँट गर्न सकेको थिएन। उसको भोकाएको शिथिल शरीरभित्र एउटा अपूर्व सन्तुष्टि व्याप्त भयो र खानेकुरा बाँड्ने मानिस सर्दै बढ्दै बाँड्दै गरिरहेको थियो। धनिया चमारको आँखाले फेरि पुलुक्क रमा मालिकलाई हेर्न पुग्यो। बाँड्ने मानिस रमा मालिकनिर पुगिसकेको थियो र रमा मालिकको आँखा जस्तो अघि थियो त्यस्तै थियो, केही नबुझेको, केही नहेरेको। रमा मालिकले पनि हात थाप्यो। धनिया चमारले मालिकको हात थापेको हेरेको हेरे भयो। उसलाई अचानक रमा मालिकको घरको आँगनको झझल्को भयो। त्यस्तै अचानक मालिकाइनको हातबाट खानेकुरा थापेर लिएको झझल्को भयो।
रमा मालिकले त्यो खानेकुरालाई जतनसँग लिएको उसले देख्यो। त्यो खानेकुरालाई त्यस्तै जतनसँग पोल्टामा राखेको पनि देख्यो। मालिकले खानेकुरालाई त्यसरी लिएको, त्यसरी राखेको एकै उद्वेगमा धनियाँ चमारको पोल्टाबाट खानेकुराको झोला खस्यो। त्यही बेगमा पानीको छालले उसलाई छोप्यो। बाढी आयो, बाढी आयो। झुपडी भत्क्यो। उसको जिउ अन्तर कुन्तरमा पानी नै पानी। ऊ रोयो, रोयो, दुइटै घुँडाको बीचमा टाउको घुसाएर रोयो। उसले मालिकाइनलाई सम्झ्यो, मालिकका केटाकेटीलाई सम्झ्यो, उसले आफ्ना छोराछोरीलाई सम्झ्यो, उसले आफ्नै स्वास्नीलाई सम्झ्यो। मानौ धेरै दिन भयो उसले सबैलाई बिर्सेको, अहिले भर्खर सम्झ्यो र रोइरह्यो।